हरेक नेपालीको आवाज, publicawaaz.com।
मिडियाकर्मीहरू, दाजुभाइ दिदीबहिनीहरू धेरै मलाई चाहिँ मेरै सहयोगको लागि यहाँहरू आउनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। आज मैले सम्पूर्ण मिडियालाई चाहिँ मैले इन्टरभ्यू दिइसकेको छु। म धेरै बोल्न चाहदिनँ होइन, र एउटै कुरा कतिचोटि बोल्नु एउटै हो। र मैले प्रेस विज्ञप्तिको लागि म चाहिँ डकुमेन्ट तयारी पार्दैछु, मलाई बाहिर जानुपर्ने छ। र यहाँहरू चाहिँ फेरि मैले प्रेस विज्ञप्ति आजै निकालिसकेको हुन्छु, फेरि भोलि भरे चाहिँ फेरि भोलितिर आएर चाहिँ हजुरहरूले चाहिँ एउटा एउटा लिएर चाहिँ जान सक्नुहुन्छ होइन। र यति भन्दै मेरो दुई शब्द चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। आज चाहिँ म धेरै बोल्दिनँ।
अब म चाहिँ एउटा समाजसेवी भएको हैसियतले के भन्छु भने उहाँले साक्षी न खोले खाएर पालेका बच्चाहरू फिर्ता पाउनु, उहाँले राम्रो गर्छु भनिसक्नु भएको छ र उहाँलाई बच्चा फिर्ता दियोस्।
हजुरसँग एउटा दुईवटा कुरा सोध्न पाइन्छ?
नै, म आज क्वेसनको
होइन, बच्चालाई कसरी लग्यो यहाँबाट, कसरी आएर, को को आएर लग्यो भन्ने कुराहरू त हामीले तपाईँले प्रश्न पारिदिनु पऱ्यो नि त।
बच्चालाई कसले कसले आएर लग्नुभयो भन्दा वडाको वडा अध्यक्ष हुनुहुन्थ्यो, नगरपालिकाको प्रतिनिधिहरू हुनुहुन्थ्यो, अनि केन्द्रीय बाल कल्याण समितिको हुनुहुन्थ्यो, अनि बालबालिका खोज तलास अनुसन्धानको हुनुहुन्थ्यो, अनि अब युनिफर्म ड्रेस लाएर चाहिँ प्रहरीहरू हुनुहुन्थ्यो।
हजुर,
किनभने बच्चा धेरै रोएका छन्।
कतिजना बच्चालाई यहाँबाट लगियो त?
11जना। यस्तो नि त, कतिपय साथीहरूले चाहिँ सोधिरहनु भएको छ, पुष्पाले त 15जना बच्चाहरू भन्थ्यो, 11जना मात्रै किन गयो भनेर। किन भन्दाखेरि 18 वर्षभन्दा मुनिकोलाई मात्रै बालगृहमा चाहिँ सोचिन्छ होइन, र 18 वर्षभन्दा माथिका 4जना नानीहरू छन्, उनीहरू चाहिँ जान परेन। र जस 18 वर्षभन्दा मुनिका साना साना नानीहरू मात्रै लगिएको छ।
तपाईँलाई कारण भनियो किन लगिएको भनेर?
सेफको लागि।
तपाईँसँग अनसेफ थिए?
थाहा छैन मलाई।
यहाँ यतिका दिन 4-5 वर्षदेखि यहाँ बसिरहेको थियो, उनीहरू आज आएर अचानक किन यहाँ अनसेफ भयो भन्ने कुरो प्रश्न गर्नुभयो भने तपाईँले?
नै, मैले केही म्याममा सोधेँ।
तपाईँले केही प्रतिवाद?
जाने बेलामा एकदम रोइरहेको पनि देख्न सकिन्छ होइन?
होइन, त्यसको प्रत्यक्षदर्शी म आफै थिएँ होइन, म आफै थिएँ यहाँ
गइसके पछाडि
मलाई यो भन्दा पनि बढी म एकदमै मेरो दिमाग अलिकता मेरो बाबु बिरामी भएको कारणले होइन, र मेरो हस्बेन्ड पनि अलिकता एकदमै प्रेसर हाई भएर उहाँ अलिकता गाह्रो अवस्थामा हुनुहुन्छ, म अर्कै टेन्सनमा छु।
यो त्यति बेला।
र एक त बच्चाको त्यहाँ चिच्यावटले पनि मलाई अलिकता टर्चर भइरहेको थियो। र सबै कुरा उहाँलाई सोध्नु होला, मेरो प्रतिनिधिको हुनुहुन्छ।
म्याम मेरो एउटा कुरा तपाईँलाई, जस्तो बच्चा त तपाईँ बिना नखाने बच्चाहरू, तपाईँलाई त्यति धेरै माया गर्ने बच्चाहरू गइसके पछाडि उनीहरूले खाना खाए कि खाएनन् तपाईँले जानकारी पाउनुभयो?
हजुर, म रातभरि सुतेको छैन, मसँग कसैसँग मेरो कन्ट्याक्ट पनि छैन।
एउटा कुकुर पाल्दा त कति माया हुन्छ भने मान्छेका बच्चा पाल्दा।
म रातभरि सुतेको छैन, म रातभरि सुतेको छैन। मेरो आँखा हेर्दा हजुरले थाहा पाउनुहुन्छ होला म यति रोएको छु। मेरो चाहिँ बेला बेलामा चाहिँ के बानी छ भने नि, बच्चाले के गर्यो, बदमासी गरिरहेछ कि पढिरहेछ कि टिभी हेरिरहेछ कि भनेर सिसी क्यामेरामा हेर्ने बानी थियो। घरि न घरि त्यो आँखा जान्छ र एकदम उदास जस्तो देख्छु र आफै म एकदम भावुक हुन पुगेको छु। योभन्दा म बढी शब्द चाहिँ म बोल्दिनँ होला, सरी होइन। मेरो अलिकति स्वास्थ्य अवस्था पनि ठिक छैन र मेरो अलिकति डकुमेन्टको कारणले म बाहिर जाँदैछु। उहाँ म्यामले चाहिँ म चाहिँ मेरो जिम्मेवारी चाहिँ उहाँलाई दिँदैछु, उहाँले सम्पूर्ण दृश्य देख्नु भएको छ, उहाँलाई नै सोध्नु होला है। ल यति भन्दै मेरो
तपाईँ त्यहीँ बसिदिनुहोस् न, उहाँलाई सोध्नु एकैछिन बसिदिनुहोस् न।
बसिदिनुहोस्, हामीले
मलाई अबेला भएको छ, ट्याक्सी आइसक्यो।
होइन, टाइम उहाँलाई चाहिँ हामीले टाइम भयो।
म सरी है, सबैजनालाई चाहिँ सरी भन्छु है।
मसँग के प्रश्न छ तपाईँहरूको?
एकछिन है,
अब कानुनी प्रक्रिया अनुसार कसरी अगाडि बढ्छ?
एकछिन म्याम।
है तपाईँले म फोन गरिरहनु भएको थियो, मैले फोन रिसिभ गर्नु पाएको थिइनँ। धेरै धेरै धन्यवाद, म फेरि कन्ट्याक्ट गर्दै गरौँ न है। पानीहरू रेखा है, पानीहरू राखेको छ।
पानीहरू भरेछ
तपाईँ पनि।
बच्चाहरू, त्यस्तो सानो बच्चाहरूलाई चाहिँ सिँगान पुछेर त्यो बच्चाहरूको दिसा पिसाब सोहेरेर होइन, कति गाह्रो हुन्छ त्यो। आफ्नै बच्चालाई त त्यो किसिमको काम गर्न कति अप्ठ्यारो हुन्छ, कति चाहिँ घिन लाग्छ भने त्यो घिन सहेर एउटा पुष्पा अधिकारी आमाले ती बच्चाहरू 4-4 वर्षसम्म हुर्काउँदा यो समाजले प्रश्न गरेन के कसरी पाल्नु भएको छ, कसरी त्यो बच्चाहरूलाई हुर्काउनु भयो, कस्ता कस्ता समस्या छन् तपाईँलाई भनेर न यो समाजले प्रश्न गर्यो, न चाहिँ यो राज्यले हेर्न नै आयो एकचोटि। र आज एउटा समाजमा अपहेलित हुँदै गरेकी नारी, जो वैदेशिक रोजगारमा गएकी नारी बलात्कृत भएर नेपाल फर्किसकिन्। नेपाल फर्किसकेपछि उनको आफ्नै घर छ, उनको आफ्नै परिवार छ। त्यो परिवारबाट उनी चाहिँ अपहेलित नहुन् भनेर, त्यो समाजबाट उनी तिरस्कृत नहुन् भनेर पुष्पा अधिकारीले जुन एउटा झुट एउटा माध्यम लिनुभयो त्यो मात्र गलत हो। यसको लागि उहाँले माफी मागिसक्नु भएको छ र चाहिँ उहाँले भनिसक्नु भएको छ प्रक्रिया गलत भयो र त्यसको पछाडिको कारण चाहिँ एकदमै न्याय थियो, न्यायोचित थियो यो अर्थमा पनि। तसर्थ उहाँले भोलि यो समाजले।
पिताको हो, आमाको हो भनेर फेरि त्यही बालगृहका चाहिँ पदाधिकारीहरूले नसोधुन् भनेर मैले भेट्टाएको हो भनेर एउटा चाहिँ समाजलाई देखाउन त्यो एउटा चाहिँ घटना एउटा देखाउनु भएको, त्यसमा मात्र उहाँ चुक्नु भएको होइन भने कुनै एउटा चेली विदेशबाट फर्केको चेलीलाई बचाउनु उहाँको गल्ती हो भने होइन, भोलि त्यो समाजमा ती चेली चाहिँ बहिष्कृत नहुन् भनेर चाहिँ उहाँले गरेको एउटा त्यो काम चाहिँ गलत हो भने उहाँ चाहिँ न्याय चाहिँ सजायको हकदार हुनुहुन्छ। होइन भने उहाँले जुन पुण्यको काम गर्नुभएको छ आज तपाईँ देख्न सक्नुहुन्छ ती नारी आज काखमा बच्चा च्यापेर रुँदै गरेकी छिन्, मलाई त्यहाँको मालिकले बलात्कार गर्यो भनेर चिच्याइरहेकी छिन्। यसको जिम्मा कसले लिने? यो राज्यले लिने कि नलिने? आज चाहिँ घाँस बाँस कपासको व्यवस्था गर्न नसकेर वैदेशिक रोजगारमा गएकी चेलीलाई यो सरकारले जिम्मा लिने कि नलिने? अब यो बाध्य कसले बनायो? यो समाजमा यस्ता यस्ता घटना घट्न कसले बाध्य बनायो? भनेपछि आज खुलेआम बलात्कारीहरू खुलेआम यो समाजमा हिँडिरहेका छन् लाज बचाएर, हत्याराहरू आज खुलेआम चाहिँ न्यायको आडमा खुलेआम चाहिँ ताली पिटेर हिँडिरहेका छन्। तिनको चाहिँ खोजी गर्ने कि नगर्ने? तिनलाई चाहिँ कानुनी कारवाहीमा ल्याउने कि नल्याउने? तपाईँ पत्रकार साथीहरूले पनि यो विषयमा बोल्ने कि नबोल्ने?
निर्मला बलात्कारी अहिले कहाँ छन्?
आज कसैको उद्धार गर्दै गर्दा उहाँका चाहिँ गोडा डगमगाए भन्दैमा, थोरै उहाँ विचलित हुनुभयो भन्दैमा आज उहाँमाथि यति धेरै प्रतिशोध भएर, यति धेरै प्रतिकारात्मक भएर प्रस्तुत किन हुन्छ यो समाज? किन हुन्छ यो नेपाल सरकार? मलाई विडम्ब दुःख लागिरहेको छ। मैले देखेँ हिजो यो दृश्य, म यहाँ थिएँ, संजोगले म यहाँ आइपुगेको थिएँ हिजो। त्यति बेला नै बच्चाहरूलाई लाने प्लानिङ भइरहेको छ। आज जबरजस्ती त्यो बच्चाहरूले भनिरहेको दृश्य आज तपाईँ चाहिँ सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। हामीलाई मार्नुहोस् बरु, हामी एउटा चाहिँ नोट अफ डिसेन्ट लेखेर मर्न तयार छौँ, हामी आत्महत्या गर्न तयार छौँ, तर हामी पुष्पा आमालाई छोड्दैनौँ। किन भने त त्यो बच्चाहरूले? तपाईँले त्यहाँ बुझ्न जरुरी छ। यदि पुष्पाले त्यो बच्चाहरूलाई त्यसरी नै चाहिँ थिचोमिचो गरेर राख्नु भएको थियो भने, त्यसरी नै खाना लाउन नदिएर चाहिँ त्यही अनुसारको व्यवहार गरेर राख्नु भएको थियो भने आज त्यो बच्चाहरूले चाहिँ त्यो चिच्याहट त आउँदैन थियो होला। भनेपछि तपाईँ यति पनि बुझ्न सक्नुहुन्न भने तपाईँ के सभ्य समाजमा बसेको चाहिँ भन्नुहुन्छ आफूलाई? मलाई अत्यन्त दुःख लागेको छ। त्यो दृश्य अहिले पनि मेरो यो आँखामा घुमिरहेको छ होइन। यो म चाहिँ शब्दमा बयान गर्नै सक्दिनँ। जसरी चाहिँ अपहरण शैलीमा जबरजस्ती घिसार्दै तपाईँ सीसीटीभी फुटेजहरू पनि हेर्न सक्नुहुन्छ होइन, त्यसरी लगिरहेको अवस्था छ। भनेपछि हाम्रो समाज कहाँ जाँदैछ र फेरि कुन चाहिँ समाजले चाहिँ न्याय चाहिँ अन्यायको चाहिँ छुट्याउँछ भनेर तपाईँ परिकल्पना गर्दै हुनुहुन्छ? तपाईँ एउटा सभ्य भएर सचेत भएर सोच्नुहोस् एकचोटि। हजुर
त्यसो भने बच्चाहरू चाहिँ फिर्ता आउँछन् त सिर्जनाजी?
आउनुपर्छ, किनभने हिजोसम्म 4 वर्ष 5 वर्षसम्म यो बच्चाले के खाए के लाए भनेर हेर्न नसक्ने सरकारले आज एउटा कुनै एउटा त्यो फरक पाटो हो, कुनै एउटा नारीलाई बचाउँदै गरेको चाहिँ घटनालाई जोडेर यहाँ भएका चाहिँ आश्रयमा बसेका अनाथ, उनीहरू आफैमा अनाथ हुन् र फेरि त्यो अनाथ बच्चाहरूलाई अर्को आमाबाट पनि खोसिएको छ। भनेपछि गर्न के खोजेको यहाँ? उनीहरूले त उद्धार गरिएको त भनिएको छ, तर त्यहाँ चाहिँ कुन अवस्थामा छ यो पनि तपाईँहरूले गएर बुझ्नु होला। त्यो बच्चाहरू कुन अवस्थामा छन्। जसरी एउटा आमा पाएँ भनेर उनीहरूले खुसीका साथ चाहिँ गर्व गरिरहेका थिए, भोलि उनीहरूको भविष्य के हुँदैछ त्यहाँ बुझ्नुहोस् तपाईँहरू गएर।
प्रहरीले चाहिँ के भन्नुभएको छ जुन पछिल्लो?
प्रहरीहरूले एउटा कागजमा साइन गराउनु भयो अरे उहाँलाई, हामीलाई पनि माथि जान दिएको थिएन, एउटा कागजमा साइन गराउनु भएको रहेछ। त्यो कागजमा के साइन गराएको भन्ने उहाँलाई जुन बच्चाहरू आफूबाट छुटिँदै गर्दाको पीडाले उहाँले त्यो पढ्न पनि भ्याउनु भएको थिएन र उहाँलाई आधिकारिक रूपमा केही कागज दिएको पनि रहेनछ यो अर्थमा पनि। र चाहिँ उहाँले भनिरहनु भएको छ उहाँ कानुनी प्रक्रियामा अब किनभने एउटा घरबाट दिन दहाडै उहाँलाई चाहिँ अब कुनै एउटा कानुनी कागज हातमा नथमाइकन एउटा चाहिँ आफ्नो बच्चाहरू लगिँदाखेरि अब हामीले हाम्रो दृष्टिमा हेर्दा त यो अपहरण नै हो होइन, राज्यले अपहरण गरेको देख्न सकिन्छ होइन। होइन भने त यति सामान्य कुरालाई होइन, त्यो जुन बच्चाको लागि यत्रो चाहिँ घटना घट्यो, यत्रो चाहिँ यसलाई चाहिँ प्रोपोगान्डा बनाइयो, त्यो बच्चा आफ्नै आमाको काखमा गइसकेको छ र अब त्यसले दिने सन्देश हेर्नु होला, त्यसले दिने सन्देश भोलि त्यो आमाको काखमा नाजायज बच्चा छ, त्यो पनि विदेशीको वैदेशिक रोजमा, अब त्यसले समाजमा के चाहिँ घटना निम्त्याउँछ हेर्नु होला। अब त्यो चेलीले यो समाजमा बाँच्ने कि नबाँच्ने, त्यो चेली अब यो समाजबाट चाहिँ सभ्य भएर त्यो परिवारमा गएर बस्ने कि नबस्ने प्रश्न यहाँ छ। आज त्यो घटनाले आज एउटा चाहिँ युट्युबरका साथीहरूले, म सबैलाई त भन्न चाहन्न, चाहिँ कोही कोही आफूलाई यति धेरै घमण्ड गर्नुभयो र उहाँ प्रस्तुत भएको कारणले गर्दाखेरि यसरी अराजक भएर प्रस्तुत भइदिनु भयो। त्यो घटनाले गर्दा आज यो अनाथ आश्रम रित्तो भएको छ, एउटै आमाको कोख खाली भएको छ होइन। आफै न्यायाधीश, आफै चाहिँ अदालत, आफै चाहिँ प्रधान न्यायाधीश बनेर जसले एउटा निर्णय गरेको चाहिँ कारणले गर्दा आज यो अनाथ आश्रम रित्तो, कसैको काख रित्तो र कोही एउटा चेली फेरि अर्को कोही एउटा चेली सार्वजनिक हुनु परेको छ, जसले लुकाउन खोज्नु भएको थियो, लुकाउँछु यो कुरा लुकाउँछु, एउटा अनाथ आश्रमलाई चाहिँ यो दिन्छु, जिम्मा दिन्छु र यो लुकाएको कारणले गर्दा कुनै एउटा चाहिँ नानीले चाहिँ नाम पाउँछिन्, आश्रय पाउँछिन् र म पनि त्यो समाजमा बाँच्न सक्छु भनेर गरिएको एउटा घटनालाई उदाङ्गो पारेर हेर्नुहोस्, उनीहरूले हो पैसा त कमाउनु भयो होला, भाग्य न्यौपानेजीले पैसा टन्न कमाउनु भएको छ, उहाँको चाहिँ जुन एउटा कन्टेन्ट ट्रेन्डिङमा पनि छ, तर हेर्नुहोस् त उहाँले आफ्नो भाग्य लेख्दै गर्दा आज ती 11जना नानीहरूको भाग्य खोसिएको छ। विडम्बना त्यहाँ छ नि त।
अब कसरी अगाडि बढ्नुहुन्छ तपाईँ?
अब कानुन, हामी कानुनी राज्यमा बस्छौँ, सकेसम्म चाहिँ कानुनको आँखा खोलियोस् भन्ने हो, तर पनि हत्यारा खुलेआम हिँडिरहेको समाजमा, निर्मलाले न्याय नपाइरहेको समाजमा, बलात्कारीहरू खुलेआम हिँडिरहेको अवस्थामा, एसिड प्रहार गर्नेहरूलाई आज छोटो सामान्य दण्ड सजाय दिएर फेरि त्यही समाजमा त्यस्ता घटना घटाउन उत्प्रेरित भइरहेको अवस्थामा हामी न्यायको अपेक्षा त गर्न सक्दैनौँ। तर पनि म आग्रह गर्न चाहन्छु, जति पनि देश तथा विदेशमा रहेर हेरिरहनुभएका दर्शकहरू हुनुहुन्छ, साँच्चीकै नेपाललाई माया गर्ने, चाहिँ विशेष गरी नेपाली नारीहरूलाई माया गर्ने जो आत्माहरू हुनुहुन्छ, उहाँहरूलाई म आग्रह गर्छु, कमसेकम न्यायका पक्षमा आवाज उठाइदिनुहोस्, कमसेकम के चाहिँ सही र के गलत छ भनेर छुट्याइदिनुहोस्। यति भयो भने पनि केही हदसम्म दुखेको घाउहरूलाई मलम लगाउने काम हुन्छ भन्ने मेरो आग्रह हो। र अहिले पनि पुष्पाजी कानुनी प्रक्रियामै हुनुहुन्छ, यसकारण पनि उहाँले समय दिन सक्नु भएन। मानसिक तनाव त आफ्नो ठाउँमा छ, आफ्ना कोखबाट चाहिँ आफ्ना बच्चाहरू खोसिरहेको अवस्था छ र उहाँ कानुनी प्रोसेसमै हुनुहुन्छ र केही छिनमा उहाँले प्रेस चाहिँ वक्तव्य पनि जारी गर्दै हुनुहुन्छ भन्ने सुनेको छु, त्यो जुन तपाईँहरूलाई चाहिँ प्राप्त हुने नै छ। र उहाँले त्यस पछाडिका फर्दर स्टेपहरू के के हुन्छन् उहाँले नै जानकारी गराउनुहुन्छ। म एउटा यो समाजमा बस्ने सचेत एउटा नागरिक भएको हिसाबले र एउटा नारी पनि भएको हिसाबले मैले देख्न सकिनँ यो नारीको पीडा। समाजमा घट्ने घटना आफ्नो ठाउँमा छ र यो घटना किन घट्छन् त र यो घटना घटाउनलाई चाहिँ कसले प्रेरित गरिरहेको छ भन्नेतर्फ पनि हामी सचेत नागरिकको ध्यान जान जरुरी छ। घटना किन घट्यो भन्नेतर्फ ध्यान गएर यसको समाधान खोज्न जरुरी छ। आज नेपालमा भएका अधिकांश कल कारखानाहरू बन्द छन्, उद्योग धन्दाहरू बन्द छन् र यहाँका तमाम नेपाली नागरिकहरूलाई विशेष गरी युवा पिँढीहरूलाई विदेशिन बाध्य पारेको छ र त्यो विदेशमा कोही चेली बलात्कृत हुन्छन्, कोही दिनदाडै कुटिएका छन्, कसैको हत्या भएको छ र पनि हाम्रो सरकार मुख दर्शक भएर हेरिरहेको छ।
त्यो साथीहरूलाई मैले कभर गरेको थिएँ र हाम्रो हरि उदेशीजी पनि म्यानेजर भएको हुनाले उहाँहरू सबैतिर गराएको थिएँ। विशेष गरेर मैले राम्रोसँग अध्ययन गरेँ जुन सुषमा के अरे पुष्पाजीको केस भएको थियो, जहाँ एउटा बच्चा लिएर आइयो है, त्यही आमा त्यही दिन मात्रै भेट्नु भएको छ पुष्पाजी। त्यही दिन तपाईँको 2 घन्टा अगाडि मात्रै भेटघाट हुनुभएको छ उहाँसँग। उहाँसँग 2 घन्टा अगाडि भएपछि उहाँले पनि त आफ्नो यो छिमेकी हाम्रो यो हिन्दू धर्ममा त्यो नारीलाई कति सम्मान दिनुपर्छ, तर त्यही छिमेकीले त्यही पुष्पालाई तिमीले त्यो छोरी कहाँनिर लिएर आयो उहाँलाई प्रश्न राख्छ। उहाँले मात्र त्यो नारी, त्यो विदेशबाट आएको नारीलाई मात्र जोगाउनका लागि उहाँले एउटा आवाज र एउटा झुटो कुरा बोलेकै हो। उहाँले आफैले पनि स्वीकार गरिसक्नु भएको छ, तपाईँहरू सबैलाई जानकारी नै छ है। त्यो लगतै हुँदा हुँदै भाग्य न्यौपानेजी र हाम्रो शिशिरजी अनि त्यसपछि के के पुण्य के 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 नाम गरेका छन् है, त्यो के के गर्दै हिँड्छन् ती फटाहरू है, मलाई त थाहा छैन है। तर एउटा कुरा मलाई एकदम दुःखद कुरा के छ भने मैले देख्दा देख्दै मैले जान्दा मैले 4 वर्षदेखि यो के बालगृहलाई म राम्रोसँग जान्दछु। मैले यहाँ कयौँ चामलहरू दान गरेको छु, मैले कयौँ दालहरू यहाँ दान गरेको छु, दाल हो के अरे तेलहरू मैले चाहिँ यहाँ दिएको छु, मैले चाउचाउहरू लिएर आएर खुवाएको छु। मेरो छोरी हो, मेरो बहिनी हो, मेरो काखमा राखेको बच्चाहरू हो भनेर त्यति प्रेम गर्थेँ मैले। यहाँका बच्चाहरूको हेर्नुहोस् कति सुशिक्षित यति छन्, यति सभ्य छन् कि त्यो तपाईँ हामीले राखेको छोरीभन्दा यिनीहरूको छोरी त्यति सभ्य छन्। उनीहरूको बोलीको कुराहरूमा यति हेर्नुहोस् यति प्रखर छन् कि त्यसको तपाईँ हामीले लेखाजोखा गर्नै सकिँदैन। उहाँले 4 वर्षसम्म तपाईँको एउटा सामान्य जीविकोपार्जन र व्यापार गरेको भए पनि आजसम्म तपाईँले उहाँ लाखौँ रुपियाँ कमाउनुहुन्थ्यो। आज भाग्य न्यौपाने र शिशिर घिमिरे कि के हो है, उहाँले गर्दा भण्डारीले गर्दाखेरि आज उहाँको घर न घाट बनाउनु भएको छ। भोलि पुष्पाजी आत्महत्या गर्नु होला, उहाँको छोराको डिप्रेसन भएको छ, उहाँको छोराले आत्महत्या गरेर उहाँको श्रीमानले उहाँलाई छोड्ला, त्यसको जिम्मा भाग्य न्यौपाने हुन्छ कि हुन्न? शिशिर घिमिरे के अरे के भण्डारी त के अरे जिम्मेवारी हुन्छ कि हुँदैन? हिजो सुस्ता र काला पानीमा, हिजो एनसिएलमा, हिजो तपाईँको के अरे यो के अरे आफ्नो नेपालको लाखौँ के दर्जनौँ भूमिहरू लुटिएदाखेरि कहाँ थियो सुशील भण्डारी, कहाँ थियो के अरे भाग्य न्यौपाने?
एउटा नारीमाथि चाहिँ जतिखेर बारम्बार उसलाई मात्र टर्चर गर्ने, फेरि वा पुष्पाजी को हो? उहाँलाई यसो गरेर जाने को हो? के अरे भाग्य नपारे? अनि उहाँले 10,000 रुपियाँ लिएर जानुभयो। के अरे शिशिर भण्डारीजी, तपाईँलाई चाहिँ च्यालेन्ज गर्न चाहन्छु, तपाईँले 69,000 रुपियाँ पुण्यको हातबाट गर्नु लिनुभएको छ, तपाईँले फेसबुकमा किन पोस्ट गर्नु भएन? मैले 69,000 रुपियाँ लिएँ, पुष्पा अधिकारीजी तपाईँको हातमा मैले हस्तान्तरण गर्नुभएको छ, भन्ने किन सक्नु भएन? तपाईँ यतिको नालायक मान्छे, तपाईँ यतिको नालायक भन्दा महानालायक मान्छे तपाईँ हुनुहुन्छ। तपाईँहरूको अगाडि मैले प्रकाश लगाएर तपाईँहरूलाई छाती खोलेर म भन्न चाहन्छु कि शिशिर भण्डारी र भाग्य न्यौपानेज्यूहरूलाई हामीले अति नै राष्ट्रियले मानेका थियौँ, अझै पनि मान्छौँ पनि। अझै तपाईँहरूले आफ्नो गल्ती सुचाएर हाम्रो पुष्पा अधिकारीलाई अगाडि आएर माफी मागेर पुष्पालाई फेरि पुष्पालाई माला लगाएर उहाँलाई एउटा नारीलाई नारी नै हो र यो बालक्रियाका जुन बालबालिकाहरू हिजो यहाँ अपहरण गराउनु र अपहरण तहरीबाट त्यो बच्चाहरू ए आमा ए मम्मी म जान्न, मलाई मारिदिनु, यहाँ आत्महत्या गरिदिनुहोस्, म मर्नु मर्नु, मलाई यहाँ पक्ला पक्ला गरेर मार्नुहोस्, म मर्न तयार छु, म जान्न भन्दा भन्दा तपाईँको प्रहरी प्रशासन हो को हो थाहा छैन। एउटा कमसेकम बालबालिका एउटा बालक्रियामा लिएर राखेको बालबालिकालाई तपाईँको एउटा प्रहरी प्रशासनले एउटा चाहिँ पूर्जी दिनुपर्छ कि पर्दैन? तपाईँहरू भन्नुहोस्, तपाईँहरू मित्रहरू सबै पत्रकार साथीहरू हुनुहुन्छ, मैले आज पत्रकार सम्मेलन गरेको छु, तपाईँहरूको पनि आवाजहरू उठाउनुहोस्। तपाईँहरू यहाँ भ्युज र लाइक र कमेन्ट मात्र गर्नु आउनुभएको हो भने तपाईँहरूले पनि भोलिबाट यो युट्युब बन्द गराउनुहोस्, तपाईँहरूको अमेरिका के यो खेतीको अन्त्य गर्नुहोस्। यो शिशिर भण्डारी उनले 69,000 रुपियाँ लिँदाखेरि किन पोस्ट गरेन? अहिले तपाईँको चाहिँ पुष्प अधिकारीको केसमा अनि तपाईँको आफ्नो नेपालका दर्जनौँ भूमिहरू लुटिँदाखेरि मिचिँदाखेरि कहाँ छ पुष्प के अरे यो शिशिर भण्डारी? कहाँ थियो भाग्य न्यौपाने? हिजो रवि लामिछानेमा रवि लामिछानेको आन्दोलनमा गर्दाखेरि म चितवनमा मेरो टाउको फुटेको थियो, मेरो हात भाँचिएको थियो, हामी त्यहाँ आन्दोलन गरेका थियौँ। तर भोलि त्यो शिशिर घिमिरेको के भण्डारीको बारेमा एउटा मान्छे पनि नउठ्ला त आफ्नो बाटो छ, तर उहाँले गरेको यो सुषमाप्रतिको अधिकारीको चाहिँ तत्पुर उहाँले आफैले देखाउनु भएको छ, सरपष्ट देखाउनु भएको छ। यसको बारेमा सम्पूर्ण 3 करोड नेपाली जनताले बुझ्नुपर्ने गरी आधार के छ भने विदेशबाट आएको एउटा बलात्कारित भएको महिला त्यसपछि आएर एउटा संस्थासँग सेल्टर लिएर बस्नुभएको रहेछ। उहाँ आइसकेपछि त्यो बच्चा हस्पिटलमा जन्म भएको रहेछ। जन्म भएर आएर जम्मा 2 घन्टा मात्र सुषमा अधिकारीसँग उहाँसँग भेटघाट हुनुभएको रहेछ। उहाँले
ल ल ल, हरिजीले के भन्नुहुन्छ?
भएको छ। अनि
ल हरि, ल ल
त्यो लगतै अब भन्नुहोस् है त,
ल हरिजी।
अर्को कुरा भन्नुहोस्,
उहाँले सकाउन दिनुहोस् न, पुरा सक्नु दिनु।
अर्को कुरा के छ भने भोलि तपाईँको के अरे पुष्पाले आत्महत्या गर्ला भने त्यसको जिम्मेवारी उसले के अरे शिशिर भण्डारी र भाग्य न्यौपाने र पुण्य गौतमले दिन्छ कि तपाईँको सरकारले लिनुहुन्छ कि कसले लिन्छ जिम्मा त्यसको?
के भन्न खोजिरहनु भएको?
यो बच्चा कहाँ लगेको छ, कहाँ लग्यो? यो अपहरण गरौँ हाम्रो कसैलाई थाहै छैन, पुष्पाजीलाई थाहा रहन्छ कहाँ लगेको छ त्यहाँ।
अब यस्तो छ, यो जुन बच्चाको सवालमा मैले जुन दृश्य हेरेँ, जुन दृश्य हेर्दाखेरि बच्चाको एउटा रोदन, एउटा चराको गुणबाट खोसिएको जस्तो, लुटेको जस्तो, एउटा यहाँ आएर एउटा संस्थामा आएर एउटा आमाको काखबाट यो बच्चा खोज्नु कतिको न्याय हो, कतिको न्याय हो? म यो भन्न चाहन्छु एउटा कुरो। र अर्को कुरो, सरकारले लगेको भनेदेखि सरकारले आफ्नो धोती सम्हाल्न सकेको छैन, बच्चा सम्हाल्छ? भोलि सडकमा ल्याएर छाड्यो भने को जिम्मेवारी? एउटा कुरो, यहाँ आमाको काखमा बसिरहेको बच्चालाई र पुष्पा दिदीले स्वीकारिसक्नु भएको छ मैले गल्ती गरेँ भनेर, हतार हतार रातारात गरेर यसको डिजाइनर को हो? पुष्पा दिदीको पछाडिको डाइरेक्टर खोजिरहेको छु म, एउटा फिल्मकर्मी राइटर, ल मान्नु एउटा पात्र बन्नुभयो पुष्पा दिदी, यसको डाइरेक्टर को हो? को हो यसको डाइरेक्टर? भाग्य न्यौपाने? भाग्य न्यौपाने भन्न चाहन्छु, एकपछि अर्को फेक भइरहेको छ। मैले भोगेको छु। मैले चाहिँ फेक चाहिँ एउटा त्यो चाहिँ विदेश चाहियो भनेर फेक चाहिँ एउटा ल्याउँदा ल्याउँदै गर्दाखेरि मलाई चाहिने नचाहिने कुरो कमेन्टहरू मैले खाएको बाँकी छ। अब त झार्ने बेला आयो कि अब चाहिँ एकपछि अर्को एकपछि अर्को गर्दै फेक ल्याउने। अहिले एउटा बच्चाले ल्याएर फेरि रातारात आएर यो घरमा को हुनुहुन्छ भन्दै आउने, यो घरमा को हुनुहुन्छ अरे है, थाहै नपाएस् अरे को हुनुहुन्छ, म जाँदैछु रे। दर्शक पनि एउटा बच्चा भेट्यो, प्रहरी प्रशासनलाई खबर गर्ने कि यहाँ भेट्यो भनेर चाहिँ हतरपत्र चाहिँ पैसा पठाउनुतिर लाग्ने, 10,000 लाने, 10,000 कसको बाउको हो त्यो?
बाउको त्यो दुनियाँ सारा संसार चाहिँ पसिना बगाएर चाहिँ मेहनत गरेर बाहिरबाट विदेशबाट गएर यहाँ बिचौलिया बनेर चाहिँ यहाँ चाहिँ एउटा फटा फटा काम गरेर चाहिँ गर्ने, यस्तो काम गर्ने। मैले खाएको छु, मैले भएको छु, त्यो विजय साईको केसमा चाहिँ मैले भएको छु। फेक देख्दा देख्दै गोरुहरू अन्धाभक्तहरू जसले चाहिँ तपाईँ चाहिँ एउटा विश्व भगवान भन्छ, भित्रको भगवान हुन्छ के भगवान? कोही भगवान हुँदैन। भगवान जस्तो बन्न सक्नुपर्छ, भगवान कोही पनि हुँदैन। एउटा याद गर्नु, किनभनेदेखि यहाँ मैले धेरै चाहिँ देखेको छु, दुई चारजनालाई अहिले गरी चाहिँ ताली बजाउँदैमा अब भाग्यजीलाई आफ्नै आफ्नै बाँसहरूले सघाउँछ, उहाँको सपोर्टरले सघाउँछ, उहाँको सपोर्टर हामीले बोल्नै हुँदैन, बोले कि चाहिँ डस्न आइहाल्छ। सत्य र तथ्य हामीले तर्क व्यक्त गर्न पाइँदैन। तर्क व्यक्त गरेको भनेपछि अहिले आएर हप्ता र पत्ता 10,000 दिने, थुक्क लाज मर्नु, आफूले थुकेको चाट आफै चाट्छ, लाज छैन। बाउ खल्तीबाट हो, विदेशमा यहाँ अरू बच्चाहरू पनि त थिए नि, अरू बच्चाहरू थिए, त्यही बच्चाहरू पनि हस्तान्तरण गर्न सकिन्थ्यो भनेपछि। अनिखेर तपाईँहरू फेरि एकपछि अर्को ल लर्कन लाग्यो, लर्कनलाई चाहिँ पैसा माग्ने लर्कन लाग्यो भने चाहिँ लाज लाग्दैन, आफूले पछि दिने। यो कुरा पहिला प्रश्न किन उठाएको? यस्तो बच्चा फेक जस्तो लाग्छ त पहिला प्रश्न किन उठाएको? अनि यसरी बसी बसिकन क्या बस्ती, लाज छैन यसरी? के हो सम्बन्धै पहिला अगाडि केही चिन्जान थिएन भनेदेखि यसरी चाहिँ अन्तर्वाद दिन सकिन्छ? लाज मर्नु कुरो। त्यस कारणले अब भाग्य नेउपाने र शिशिर भण्डारीको दिन अब गए।
अब तपाईँको कानुनी प्रक्रियाबाट अब तपाईँको कानुनी प्रक्रिया हामी गइसकेका छौँ।
यसरी यसरी फेक, यसरी फेक फेक काम नगरौँ, फेक काम नगरौँ है।
एउटा कुरो तपाईँले हामीले अदालतमा जाने र कानुनी प्रक्रियामा हामी जाने तयारी भइसकेका छौँ। अब तपाईँको मुद्दा भनेको अब यिनै तिनजना मध्ये यिनै तिनजना मात्रै हामीले चाहिँ कठघरामा ल्याउने पर्छ।
त्यस कारण अब हामीले बोल्नै हुँदैन। यहाँ भाग्यदादा र शिशिर भण्डारीलाई तपाईँ कत्रो उघात भनेर आउँछ यहाँ कमेन्ट अब होइन, तिमीहरूका भगवान्ले देखाइदियो त यहाँ सबै। त्यस कारणले है, त्यस कारणले कोही भगवान छैन, भगवान जस्तो भन्नुहोस् न है। यहाँ चाहिँ धेरै सहयोगी बनेका छन्, बाहिरबाट चाहिँ अर्काले पैसा, अर्काले पठाएको पैसामा समाजसेवी बनेका छन् धेरै, कतिले त बिरामी पनि किनेका छन्, 2 लाख 3 लाख अनि करोड उठाउने अनि हाल्ने खल्तीमा, त्यस्तो पनि हुन्छ। त्यस कारणले हामीले जसरी मैले त भोगेको छु यसपालि, मलाई जनताको दर्शकको नजरमा चाहिँ एउटा आँखामा नबिजन भएर बसेको व्यक्तिलाई विजय साईको केसले मलाई चाहिँ जसरी चाहिँ तपाईँहरूले चाहिँ मलाई चाहिँ तल झार्नु भएको छ नि, तपाईँको चाहिँ भाग्यदाताले ल्याएको केस हो नि यो भाग्यदाता, उनीहरूकै सपोर्टरले अब उडाइदिन्छ कि उनीहरूको हामीलाई गाली गर्ने, गलौज गर्ने, हामीले तर्क व्यक्त गरिरहेका हौँ। त्यस कारण यसरी यो जुन यो बच्चालाई एउटा अपहरण शैलीबाट यो चाहिँ भएको छ, गल्ती स्वीकारिसक्नु भएको छ। गल्ती स्वीकारिसकेको कारणले गर्दाखेरि यो अब यसको भोलि तलमाथि भनेदेखि यो संस्थाको जिम्मेवारी अथवा पुष्पाजीको जिम्मेवारी पक्का पनि भाग्यजीले लिनुपर्छ। जसले किनभनेदेखि एउटा आएर चाहिँ एउटा न प्रहरी प्रशासन छ न के छ न कसो छ, आएको हावाताला चाहिँ बनाएको छ, हावाताला भिडियो बनाएर कति छिटो हतार हतार गरेर चाहिँ डोनरको लागि चाहिँ लागेको छ नि। त्यस कारणले खबरदार, अब यस्तो केही गर्नु पाएन, अब फेक भने त्यहीँनिर जाने हो, बङ्गला गर्ने चाहिँ त्यहीँ हो, अब याद गर्नु होला।
होइन, त्यो छिमेकीहरूलाई पनि।
ल, धन्यवाद।
सुन्नु न।